हँसिलो भएर बोल्ने। ल, जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा धरान पूर्व नेपालबाट परमेश्वरको एकजना प्रचारिका छोरी मरियम राई हुनुहुन्छ। मरियम राई नेपालका विभिन्न क्षेत्रमा साथसाथै इन्डियाका विभिन्न क्षेत्रमा गएर सुसमाचार प्रचार, वचनको प्रचार, साथसाथै दिदीबहिनी दाजुभाइलाई उत्साह दिने, पश्चातापमा डोर्याउन व्यस्त परमेश्वरको छोरीलाई जयमसीह टिभीमा धेरैजनाको डिमान्ड अनुसार हामीले आज विशेष अन्तर्वार्ता लिनको लागि गइरहेका छौँ। आज म विशेष गरी अन्तर्वार्ता लिनको लागि म पास्टर वीरेन्द्र धनुषे जयमसीह टिभीका दर्शकहरूको माझमा नदेखिने पाराले खडा भएको छु भने हाम्रो अगाडि हुनुहुन्छ मरियम राई, जो परमेश्वरको छोरी हुनुहुन्छ। उहाँको अत्यधिक गवाई, अन्तर्वार्ता साथसाथै उहाँका दान वरदानको बारेमा धेरैजनाले चासो राखेको कारण उहाँलाई हामीले आज जयमसीह टिभीले विशेष अन्तर्वार्ता लिनको लागि हामी आज अगापे मण्डलीमा आएका छौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँले प्रभुको नाममा कहिले उद्धार पाउनुभएको थियो त?
2070 सालमा प्रभुलाई मैले ग्रहण गरिसकेपछि मैले 7 महिना समथिङ 8 महिना पछाडि चाहिँ मैले उद्धारहरू पाएँ। मैले चाहिँ प्रार्थना गरेँ अनि बाइबल पढेँ। जुन मैले ग्रहण गरेपछि बाइबल लेखेको रहेछ पहिलो कोरिन्थी 11मा 12मा लेखेको रहेछ होइन। ती वचनहरू मैले बारेमा पढेँ अनि विभिन्न भाषाको बारेमा अनि मण्डलीमा जान्थेँ, विभिन्न भाषा बोलेकोहरू सुन्थेँ अनि हेर्थेँ। अनि त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि ओहो यस्तो यस्तो भाषाहरू बोल्नु हुँदो रहेछ, परमेश्वर दिनुहुँदो रहेछ भन्ने लाग्यो। अनि त्यहाँदेखि मैले पनि अनि मोसालाई पनि अचम्मको आशिष दिनुभएको कुराहरू मैले वचनमा पाएँ। अनि त्यहाँदेखि मैले प्रार्थना गर्न थालेँ, प्रभु पनि मलाई पनि अन्य भाषा बोल्ने दान वरदान दिनुहोस् अनि प्रार्थना गर्ने वरदान दिनुहोस् प्रभु भनेर मैले प्रभुसँग मागेँ अनि उपवास बस्नुको लागि मागेँ। अनि जब मैले त्यो मागेपछि प्रभुले मलाई दिनुभयो। अनि अन्य भाषा चाहिँ मैले आफ्नै रुममा पाएको, म भाडामा 1000 भाडातिर बस्थेँ। त्यहाँ रुममा चाहिँ म रात दिन आराधना प्रार्थना गर्थेँ, वचन पढेको पढे गर्थेँ अनि ढोका लगाइ लगाइकन। अनि मैले चाहिँ आफ्नै कोठामा दिउँसोको 12 बजे ड्राई फास्टिङ मैले 90 दिन चाहिँ पाएपछि मैले अन्य भाषा पाएँ, स्वर्गीयको भाषाहरू अनि स्वर्गीय भाषामा गीतहरू गाउन अनि अन्य भाषामा गीत गाउन, बाइबलहरू पढ्न, यी सबै कुरा चाहिँ मलाई परमेश्वरले 90 दिनको बादमा शुक्रबारको दिन नै आराधना गर्दै थिएँ। दिउँसो ठिक 12 बजे उठेर आराधना गर्दा गर्दै यो आकाश उघेको देखेँ। अनि स्वर्गदूत यस्तो ताती भएर सेतो पोसाक लाउनु भएको व्यक्तिहरू ओर्ली आउनुभयो। अनि उहाँले मेरो यस्तो हातमा, उहाँको हात चाहिँ मेरो शिरमा यस्तो राखिदिनु भएपछि म लडेँ। अनि लडेपछि चाहिँ पुरै स्वर्ग मैले देख्न थालेँ। मेरो शरीर चाहिँ लडिरहेको थियो। अनि त्यतिखेर मलाई विभिन्न भाषाहरू आएको आएकै गऱ्यो। यो मेरो हात यस्तो चलेको चलेको मेरो हातहरू, तर मेरो हात चाहिँ दुईवटा हात चाहिँ पुरा तरबार देख्दै थिएँ, आगो तरबार यस्तो देख्दै थिएँ। यो हात चलाउँदा चलाउँदाखेरि म 12 बजी ढलेको, बेलुका 4 बजेर 17 मिनटसम्म त्यो दान र वरदान नै रहेछु। अनि भरे जब त्यो अभिषेक सकिएपछि अनि प्रभुले मलाई फेरि आवाज दिनुभयो, उठ छोरी टोइलेटमा जाऊ भन्नुभयो। अनि उठेँ अनि टोइलेटमा गएँ अनि आएर अनि फेरि प्रार्थना गरेँ। यस्तो मलाई सबै दुखिरहेको थियो, किनकि त्यो एकदमै तरबार पृथ्वीभरि ओल मेरो आत्माले डोराउनु भयो। ती सबै अन्धकारलाई चाहिँ यस्तो गरेर त्यो दुईवटा हात चलाउँदा चाहिँ तरबारले छर्ल्याम कि छर्ल्याम त्यो अन्धकारलाई हटाइराखेको देख्दै थिएँ दर्शनमा मेरो आत्मामा। अनि यस्तो मेरो पुरै पाखुराहरू दुखेछ फेरि शरीरमा चाहिँ पछि है। अनि त्यसरी मैले दान वरदान पाएँ। अनि त्यस पछाडि जब अनि यसरी प्रभुको नजिक भएँ, बिना उपवास चाहिँ हामीले केही पनि पाइँदैन रहेछ होइन। हुन त म धर्मी बन्न चाहेको होइन, तर बाइबलमा लेखेको छ उपवास बस्ने कुराहरूमा येशू ख्रीष्टले पनि 40 दिन 40 उपवास बस्नुभएको कुराहरू पाइन्छ वचनमा। त्यही पढेर चाहिँ म अगाडि बढ्न थालेँ। म कसैको सेवकाई पनि हेरिनँ, म कुनै व्यक्तिलाई पनि हेरिनँ, तर निरन्तर दिनरात बाइबलमा मैले ध्यान लगाएँ। यहोशू 1:8 पद अनुसार यसरी नै परमेश्वरले आशीर्वाद दिनुभयो है।
त्यहाँबाट एकदम निरन्तर मलाई सुरुमा 3टा मात्रै भाषा दिनुभएको थियो, अन्य भाषा। जति मैले प्रभुमा नजिक भएँ, दिनभरि भोकै 8 बजी मात्रै बेलुका ड्राई फास्टिङ दिनभरि बसेर बेलुका 8 बजी पानी खाने गर्थेँ। अनि 9 बजीतिर खाना खान्थेँ। अनि बिहानको 2 बजीसम्म, 3 बजीसम्म, 4 बजीसम्म प्रार्थनामै रहन्थेँ। म सुत्ने भनेको अहिले 2 घन्टा सुत्थेँ, कहिले 1 घन्टा सुत्थेँ, कहिले नसुतिकन बिहानै उज्यालो हुन्थ्यो। कसरी उज्यालो हुन्थ्यो भन्दाखेरि जब म प्रार्थनामा रहन्थेँ, जब आराधना गर्न रहन्थेँ पनि यो आकाश उघेको देखिहाल्थेँ। अनि स्वर्गदूतहरू पुरै सेतो पोसाकमा आउनुहुन्थ्यो, उहाँहरू बिचमा म हुन्थेँ। त्यसैले गर्दा बिहान उज्यालो भएकोमा थाहा पाउँदिनँ थिएँ। उहाँको माहौलभित्र म आत्मिक माहौलभित्र रहन्थेँ। त्यसले गर्दाखेरि मलाई त्यसरी समय बिताउने मौका पाएँ र त्यस समय चाहिँ मैले यसरी विभिन्न भाषाहरू पाएँ र परमेश्वरले आशिष दिनुभएको छ। हामीले मेहनत गर्नुपर्छ।
भनेपछि तपाईँ जम्मा 6-7 वर्ष विश्वास गरेको भयो। यति विश्वास गरेको अवधिमा परमेश्वरले तपाईँलाई यसरी उद्वेग र अचम्म प्रकारले चलाउनु भयो।
हजुर हजुर
यहाँ हामी कतिजना देख्छौँ वर्षौँ वर्षौँ चर्च जान्छन्, तर उनीहरूको जीवनमा त्यो सुधार भएको देखिँदैन, होइन?
हजुर हजुर।
सानो क्रिसमसको दिन कोही धेरै मासु पऱ्यो भनेर चर्च आउनु छोड्छन्, कोही हड्डियो हड्डियो पऱ्यो भनेर चर्च आउनु छोड्छन्।
हो,
यस्तो विश्वासलाई के भन्न चाहनुहुन्छ?
यस्तो विश्वासीलाई अब के भन्नु र होइन, ठिकै छ, परमेश्वरलाई धन्यवाद होस्। तर वचनले भन्छ होइन, अरूको भलाइ गर होइन, संसारको थोकमा मन नलाऊ, माथि कुरामा मन लगाऊ भन्नुभएको छ है।
हजुर।
त्यसैले गर्दाखेरि ठिकै छ, उहाँले मन लाउनु भयो भने परमेश्वरले आशीर्वाद दिनुभएको होस् होइन। तर म चाहिँ तल कुरा मन लगाएन। त जब वचन मैले पढेँ तब मैले माथि कुरा मन लगाउन थालेँ। त्यसैले मैले माछा मासु खानु पनि छोडिदिएँ यसको नाममा। वचनले भन्छ राम्रो कुरा मलाई देऊ, अनि माछा मासु प्रभुलाई मैले गिफ्ट दिएँ, तर म धर्मी बनेको होइन। 7 वर्ष उपवास बसेँ, म धर्मी छु, म स्वर्ग जान्छु भन्न चाहेको होइन। अनि हजुर चाहिँ नर्क जानुहुन्छ, बुबा बस्नुभएको छैन, मासु खाइरहनु भएको छ, हड्डी र मासु भन्दै खाइरहनु भएको छ भन्न चाहेको होइन। तर पनि परमेश्वरले मलाई दिनुभएको एउटा वरदान, परमेश्वर मैले दिएको एउटा समर्पणको जीवन होइन, मैले उहाँलाई गिफ्ट उपहार, उहाँले त आज मलाई यत्रो जीवन स्वर्ग वैभव त्यागेर धरतीमा आउनु मलाई यस्तो जीवन दिनुभयो, मैले यस्तो पापीलाई होइन सबै मेरो बन्धन तोडिदिनु भने म चाहिँ उहाँलाई के दिउँ? यस्तो मलाई भित्रैबाट हताश भयो होइन। कसैले हाम्रो निम्ति केही गर्नुहुन्छ भने हामीले केही गर्नु पर्यो नि होइन र? त्यस्तै लाग्यो मलाई।
अनि हजुरले अगमबाणी बोल्छु भन्नुभयो होइन, कसरी तपाईँलाई अगमबाणी आउँछ त?
हजुर, अगमबाणी बोल्दा त हजुर,
कोही व्यक्तिलाई देख्ने बित्तिकै आत्माले बोल्छ, बोल बोल भनेर भन्ने हो कि अर्थात् तपाईँको के हुन्छ, कसरी अगमबाणी आउँछ भन्नुहोस् त हजुरको?
कसै व्यक्तिलाई भेट्दाखेरि अथवा अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ पवित्र आत्माले बताउनुहुन्छ यो मानिस जीवनमा यस्तो यस्तो कुराहरू छ भन्नुहुन्छ। अनि यसलाई फेस टु फेस तैँले भन् भन्नुहुन्छ भने म भन्छु, नत्र भने म भन्दिनँ। अन्य भाषा जब उसको जीवनमा प्रार्थना गर्दै जान्छु, हात राखेर उहाँले आफ्नो पाप आफै स्वीकार गर्नु थाल्नुहुन्छ। अनि उहाँ बिमारी हुनुहुन्छ, निको हुनुहुन्छ, उहाँको अनमिला छ भने मिलाप पाउनुहुन्छ। यो तरिकाले अगमबाणी गर्नुहुन्छ।
अब तपाईँ धेरै वर्ष पहिले हो कि 2-4 वर्ष अगाडि हामी पहिले भाडामा छँदा नयाँ ठिमीमा तपाईँ वचनको सेवा गर्न आउनु भएको थियो होइन?
71 सालमा। हजुर हजुर
त्यो बेला तपाईँ भर्खर भर्खरको विश्वासी होइन?
हजुर।
त्यो बेलादेखि नै सुरुदेखि नै तपाईँलाई कसरी विभिन्न ठाउँमा गएर वचन प्रचार गर्ने, सुसमाचार सुनाउने, मान्छेलाई उत्साह दिने प्रेरणा कसरी मिल्यो त त्यति नयाँ 1-2 वर्षमै?
राम्रो कुरा भन्नुभयो गुरुबाले, साँच्ची नै है।
हो, म पनि छक्क परेँ।
म पनि छक्क पर्छु गुरुबा।
यहाँ धेरै वर्ष भएर त ब्याकस्लाइड भएर हिँड्छन्, तपाईँ 1-2 वर्षमा हाम्रो मण्डलीमा आएर तपाईँले उत्साह दिनुभयो होइन?
हजुर हजुर हजुर
अहिले हामी भनौँ 6-7 वर्षपछि भेट्दैछौँ, अनि त्यही बेलादेखि नै कसरी त्यो भयो, म त छक्क परेँ त।
हजुर।
त्यो बारे बताइदिनुहोस् न हजुरको अनुभव अर्थात् त्यो बेलाको तपाईँको बुझाइ।
हालेलुया। हजुर हजुर, त्यो चाहिँ अब रातभरिको प्रार्थना, दिनभरिको भोक होइन, बाइबल अध्ययन, आराधना अनि सङ्गति गराइले नै परमेश्वरले मलाई यसरी अचम्म तरिकाले उहाँले मलाई दर्शन दिनुहुन्छ होइन। उहाँले मलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। मलाई मान्छे देख्नु पर्दैन, तर जब प्रार्थना गर्छु उहाँले नाम काटिदिनुहुन्छ अनि क्यालेन्डरमा यस्तो लेखेर क्यालेन्डरमा उहाँले प्रार्थना विषय दिनुहुन्छ होइन, यसको निम्ति प्रार्थना गर भन्नुहुन्छ।
हजुर।
अनि उहाँले भनेको कुरा मानेको कारणले गर्दाखेरि नै प्रभुले आज यसरी अचम्मै जीवनबाट काम रहेछ, अचम्म आशिष दिनुभएको छ। धेरै हजुर मात्रै छक्क पर्नुभएको छैन, धेरै यसरी नै भन्ने गर्नुहुन्छ गुरुबा गुरुआमाहरू, त्यही नै खुसी लागेर आउँछ, त्यही नै मलाई ठुलो आशिष छ।
अब कति मण्डलीले अन्य भाषा, अगमबाणी होइन, यस्तो दान वरदान दर्शनका कुरालाई अति धेरै मान्यता दिँदैनन्, उनीहरूले बाइबल मात्र भन्छन् होइन?
हजुर हजुर हजुर।
त्यस्ता मण्डली अर्थात् त्यस्ता पास्टर अगुवाको फेला पर्नु भएको भएन कहिले?
थुप्रैलाई फेला पर्यो।
के भयो त अनि फेला पर्दा?
तर फेला पर्दा पनि म नम्र भएँ, म होचिएँ होइन, उहाँलाई उच्चामा राखेँ, आफू तल रहेँ।
हजुर, भनेपछि तपाईँ नै ठिक छ भन्नुभयो त?
हजुर हजुर। अनि प्रभुले भन्नुभएको छैन होइन, जो होचिन्छ भने त्यसलाई शिर पुच्छर नै शिर तुलाउँछु भन्नुभएको छ होइन। अनि शिरमा रहनुलाई त हामी होचिनु रहेछ, शरीरमा होचिनु आत्मा बढ्नु रहेछ। आमेन। जब यो कुराहरू भयो म आत्मा बढ्दै गएँ, शरीरमा होचेँ।
भनेपछि त बाइबलले त आफ्नो पाएको दान वरदान चलाऊ भन्छ नि, होइन?
हजुर हजुर हजुर
अन्य भाषा पाउनेले अन्य भाषा बोलोस्, अगमवाणी गर्नेले अगमवाणी गरोस्, दर्शन देख्नेले दर्शनको कुरा भनोस् भन्छ नि बाइबलले।
हजुर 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 भन्नुहुन्छ।
त्यस्तो रोक्न मिल्छ र बाइबलभन्दा बाहिर रहेर?
मिल्दैन, मिल्दैन, मिल्न त मिल्दैन।
त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई म धन्यवाद मात्रै दिन चाहन्छु, नै छैन।
अरू के छैन? ए ल, अब कुरा हाम्रो अलि रमाइलो भएको छ होइन?
किशोरमा धेरै धन्यवाद। हजुर हजुर।
अनि विशेष गरी अब तपाईँ चङ्गै छुटकारा अगमवाणीको सेवा लिएर 54 जिल्ला पुग्नुभयो होइन?
54 जिल्ला, 54।
54 जिल्ला पुग्नुभयो।
हजुर।
यस 54 जिल्ला पुग्न तपाईँलाई कहाँबाट पैसा आयो?
प्रभुले स्वर्गबाट
होइन, अब जाँदाखेरि गाडी भाडा त लाग्यो होला होइन?
मेरो ब्याङ्क, मेरो ब्यालेन्स चाहिँ स्वर्ग। हजुर हजुर
अब होला कतै खान दिए पनि फोन खर्च लाग्यो होला, यो सबै प्रभुले जुटाउनु भयो।
हजुर। जुटाउनु भयो, सबै जुटाउनु भएको छ। अनि म इन्डियामा सुरुमा गएको थिएँ, त्यहाँ चाहिँ मैले 30 रुपियाँ सुरु भयो भेटी आउनु चाहिँ प्रभुको।
हजुर
अनि इन्डियामा गएको थिएँ, त्यहाँ सेवाकाईमा। अनि त्यहाँ म एउटा गीत गाउँदै बिहान 2 बजी उठेर प्रार्थना गर्दै थिएँ, 4 बजी 5 बजीतिर। अनि त्यहाँ चाहिँ हामी एकै रुममा सुत्यो, 6-7 जना सुतेको थियौँ, 8-9 जना कति सुतेको थियो आमाहरू।
हजुर।
उहाँ आमाहरू चाहिँ सबै अगुवाहरू हुनुहुँदो रहेछ, पास्टरनीहरू डिकनीहरू हुनुहुँदो रहेछ होइन। म मात्रै भर्खर 9 महिनाको भेडा होइन, विश्वासी 9-10 महिनाको भेडा थिएँ म होइन।
विश्वासी।
अनि म त रुँदै परमेश्वरलाई महिमा दिन्छु, घरिघरि हाँस्दै परमेश्वरलाई महिमा दिएको देखेर म छक्क पर्नुभएछ कि।
हजुर।
अनि म चाहिँ चौबन्दी चोली लगाएको थिएँ, यो नेपाली छ भन्नु उहाँले बुझ्नुभएछ। अनि त्यहाँदेखि आएर 10-10 रुपियाँ भेटी लिएर 3 जना आमाहरू, पास्टरनी आमाहरू चाहिँ मेरो बिचमा आउनु भएन। बहिनी हजुर त नेपाली होइन हो, नेपाली ड्रेसबाट चिन्नुभयो नि त होइन।
नेपाली ड्रेस चौबन्दी चोली लगाएको।
नेपाली चौबन्दी फरिया चोलो लगाएको, प्रभुले त्यही लगा भन्नु त्यही लगाएको थिएँ। अनिखेर लु हाम्रो निम्ति प्रार्थना गर्नुहोस्, म पास्टरनी आमा हो, म एल्डरनी हो, फल्ना मण्डली हाम्रो सिक्किम दार्जिलिङ घर यस्तो भन्नुभयो होइन।
हजुर
10-10 रुपियाँ भेटी आउनु, म त पछाडि मेरो हात लागेको लाज लागेर नि पछाडि हात लागेको प्रभुले मलाई मत्ती 10:10 वचन देखाउनु भयो होइन, खेताला जेला पाउनुपर्छ भन्ने छ नि त त्यहाँ वचन लेखेको छ।
हजुर।
अनि लिएँ 30 रुपियाँ भेटी लिएर प्रार्थना गरेँ उहाँको निम्ति। अनि नेपालमा आएँ। अनि नेपालमा प्रभुले 30 रुपियाँ भेटीहरू चाहिँ जुटाउनु भयो, धन्यवाद छ, उहाँको जीवनमा प्रशस्त आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गरेँ। अब भेटीमा लगेर चर्चमा दिन्छु है प्रभु भन्यो त उहाँ मैले के भन्नुभयो, छोरी तैँले चर्चमा नदे, तँलाई मैले खाने भोजन जुटाइदिएको छु, यसले तैँले फलफुल किनेर खा, चोकमा जा भन्नुभयो होइन। तेस्रो भारूले चोकमा गएर के फलफुल आउँछ प्रभु मैले भने जा आउँछ भन्नुभयो। ठिक्क त्यतिबेला चाहिँ अङ्गुर चाहिँ 50 रुपियाँ पाउ अङ्गुर आउँदो रहेछ, हरियाको अङ्गुर है। अनि आधी पाउ मागेँ, अनि 25 रुपियाँमा आधी पाउ अङ्गुर लिएर अनि खा भन्नु मैले खाएँ है। त्यहाँदेखि प्रभुको भेटी सुरु भएको। त्यस पछाडि 700 आयो, त्यसपछि 2500 आएर अगमबानी गर्नुको लागि ज्योति मण्डलीमा जा भन्नुभयो परमेश्वरले। त्यो 6 महिनाको दर्शन आएको थियो त्यो मण्डलीको लागि। अनि त्यहाँ गएर अगमबानी गर भन्नुभयो, त्यो प्रभु बोल्नुभयो, म त कहाँ बोल्ने र होइन, पवित्र आत्मा बोल्नुभयो। अनि त्यसपछि त्यहाँबाट 2600 भएको थियो। यसरी गर्दै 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 नै परमेश्वर जहाँ लानुहुन्छ परमेश्वर डोराएर त्यहीँ नै आशिषमय हुनुहुन्छ मण्डलीहरू अथवा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू रोगी बिमार निको हुनुहुन्छ। त्यहीँदेखि नै आज मलाई भेटी सुनमा सुन, हजुर सो इच्छा भेटी
उनीहरूले नै तपाईँलाई स्वैच्छिक सहायता गर्नुहुन्छ, सक्दो सहायता स्वेच्छाले गर्नु।
करकापले होइन, सो इच्छा भेटी दिनुहुन्छ।
अब वास्तवमा तपाईँ आफूलाई के भन्नुहुन्छ? तपाईँ बाइबलको शिक्षक हो कि तपाईँ प्रचारक हो कि तपाईँ अगमवक्ता हो कि तपाईँ प्रेरित हो कि अर्थात् तपाईँ के हो?
नै म केही पनि होइन, म चाहिँ प्लिज एउटा प्रभुको छोरी मात्रै हुँ, परमेश्वर एउटा छोरी मात्रै।
प्रभुको छोरी मात्र भन्न रुचाउनुहुन्छ है?
रुचाउँछु, म छोरी मात्रै हो, उहाँको पछि लागेर हिँड्न सकौँ होइन, र उहाँको भयामा नसकौँ, त्यति मात्रै म चाहिँ चाहन्छु। म कुनै त्यो पद पनि छैन, म मण्डलीको एउटा साधारण सदस्य मात्रै हुँ है। त्यसले गर्दाखेरि उहाँको एउटा
भनेपछि कुनै त्यो माथि झुन्ड्याउने टाइटल चाहिँ बोक्न चाहनुहुन्न? ए है।
भाइ त्यस्तो कुराहरू चाहिँ त्यसले गर्दा हजुर
अब भनौँ न, तपाईँले चङ्गाई र छुटकाराको सेवकाईमा सेवकाईको लागि तपाईँलाई बोलाए, तपाईँ पैसाकै कारण जान्न सकेको कोही क्षेत्र छ अर्थात् ठाउँ छ?
हजुर हजुर
यो अनुभव बताउनुहुन्छ कि?
दुई ठाउँ जति थियो।
हजुर
एकजना पास्टर बुवाले बोलाउनु भयो उहाँ चङ्गाइको लागि, छोरी आइदिनुहोस् भन्नु, डिबी सिलास पास्टर बुवाले झापाबाट।
हजुर
अनि मसँग 200 मात्रै पैसा थियो। अनि 1 बजी उठेर आराधना गर्नु थालेँ।
हजुर।
अनि 3 घन्टा आराधना गरेँ, 3 घन्टा आराधना झाली बजाउँदै रुएँ। अनि 3 घन्टा आराधना गरेर प्रभु तपाईँको दासले मलाई बोलाउनु भयो, उहाँसँग हाम्रो परिचय पनि छैन, तर एकजना व्यक्तिबाट फोन नम्बर पाएर चाहिँ मलाई बोलाउनु भएको छ, तर हजुरलाई बोलाउनु भएको छ, त्यहाँ गएर मलाई भेटी चाहियो, त्यहाँ गएर केही गर्नु पर्यो प्रभु 200 मात्र भनेर 200 पैसा लिएर प्रार्थना गरेँ। अनि 3 घन्टा आराधना गरिसकेपछि आराधना गर्दा गर्दै बसेँ, टुकुरुकै बसेर घोटेर प्रार्थना गर्दा गर्दै मेरो फोन आयो। अनि फोन आएर प्रभुले मलाई भन्नुभयो, तेरो फोन आयो छोरी, तैँले फोन उठा मलाई भन्नुभयो। अनि फोन रिसिभ गरेको त पश्चिमबाट एकजना पास्टर बिचरा उहाँहरू एकदमै गरिब नै हुनुहुन्छ, तर प्रभुको चाहिँ धनी संसार चाहिँ एकदमै नै कमी नै हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूसँग हामी प्रचार गर्नु गएको थियौँ, उता त्यो पश्चिमतिर कञ्चनपुर जिल्लामा गएको थियौँ प्रचार गर्नु, दिनभरि खुट्टाले हिँडेर। अनि त्यतै उहाँ चाहिँ भाँडाको पसल गर्नुहुन्छ, भाँडा बेच्ने गर्नुहुन्छ साइकलमा। त्यो दिन चाहिँ त्यतै जानुभएको रहेछ। अनि मलाई फोन गर्नुभयो, आमा मरियम आमा, अनि हामी हिँडेको ठाउँतिर मैले भाँडा लिएर हिँडिरहेको छु, भाँडा बर्तनहरू बिक्री भइरहेको छ, अनि यति बाटोमा अभिषेक बगिरहेको छ, अभिषेक झन् हिँडेको बाटो त अभिषेक बग्ने रहेछ। जहाँ जहाँ हामी बसेर हृदय प्रार्थना गरेको थियौँ त्यहीँ त्यहीँ बसेर प्रार्थना गर्दैछु। मरियम भयो, म फेरि धरधरी रुन थालेँ होइन। अनि मेरो नाम मरियम राई हो बाबु मैले भने, तर म पास्टर तर म बाबु भन्ने गर्छु है। उहाँले मलाई आन्टी घरि आमा भन्ने गर्नुहुन्छ। अनि मरियम राई हो, ए राधाकुमार राई हो बाबु मैले भने। म फेरि रुन थालेँ। अनि उहाँले आइमीमा हालिदिनु भयो। अनि मेरो बाबुलाई मैले फोन गरेँ, बाबु म पर्सि उहाँ इटलीमा सेवाकाईमा जानु छ, मसँग भेटी थिएन, म प्रभुसँग रोएको थिएँ, हात उठाइ उठाइ आराधना प्रार्थना गरेको थिएँ, प्रभुले स्वर्गबाट सुन्नुभयो, मलाई भेटी जुटाउनु भएको छ, तिमी आऊ साइकल लिएर मलाई लैजाऊ आइमीमा, म 2000 भेटी लिएर म पर्सि इटलीमा जानु छ मैले भने। यसै समस्याहरू यस्ता खाँचहरू धेरै नै आए। तर जब म प्रभुसँग प्रार्थना गर्नु थालेँ, जब उहाँको नाम आराधना गर्नु थालेँ, ती सबै उहाँले मलाई जुटाउनु भएको छ। मानिस पूर्व पश्चिम उत्तर दक्षिणको मानिसको हृदयमा प्रभु बोल्नु भएको छ। यति हजार दे होइन, यति पठा, कतिलाई चाहिँ मेरो फोटो देखाउनुहुन्छ अरे, कतिलाई चाहिँ मेरो नाम देखाउनुहुन्छ अरे उहाँलाई होइन, र पैसा पनि यति हजार भनेर चाहिँ उहाँलाई देखाउनुहुन्छ अरे। त्यसै नै आज सेवाकाईमा प्रभुले सहयोग गर्नुभएको छ।
यताउता पुग्नलाई तपाईँलाई सहायता भएको छ है।
हजुर हजुर, सहायता छ, हजुर सहायता छ।
अनि अब वास्तवमा यो चङ्गाई छुटकारा कसरी हुन्छ त?
चङ्गाई र छुटकारा चाहिँ हाम्रो उपवास बिना चाहिँ यहुनाले भन्नुभएको छ होइन, बिना उपवास चाहिँ के भाग्दैन, भूत भाग्दैन होइन। त्यसले गर्दा जब बिमारी पर्नुहुन्छ, सुन्छु देख्छु, म ड्राई फास्टिङ बस्न थाल्छु होइन। ड्राई फास्टिङ बसेर अनि प्रार्थनामा
कति दिन ड्राई फास्टिङ बस्नु भएको छ अहिलेसम्म? बढीभन्दा बढी?
बढीभन्दा बढी 3 दिन 3 रातको 2 चोटि बसेँ, अनि 36 घन्टाको 10 चोटि बसेँ, अनि 3 वर्ष पनि बसेँ dry 3 साल सुरु सुरुमा चाहिँ 3 साल रेगुलर 8 बजी मात्रै पानी खाएको 3 साल।
हजुर, dry food, dry fasting रेगुलर 3 वर्ष एक छाक पनि नखाएको? ओहो, कडा बस्नु भएछ त हजुरको शरीरमा के असर परेन?
अनि फेरि हजुर नै झन् मलाई आनन्द आयो। मेरो शरीर त झन् सुक्यो, माछा सुके जस्तै सुक्नु चाहिँ मेरो शरीर सुक्यो होइन, तर यो मासु आनन्द एकदमै शक्ति, हजुर आत्मिक बलियो।
शक्ति, तर भित्र आनन्द, त्यो शारीरिक शरीर कमजोर भए पनि आत्मिक शरीर बलियो भएर आयो।
कतिले मलाई भन्नुभयो तपाईँ माछा सुकेपछि सुक्यो, तेरो शरीर मर्न लाग्यो, त के गर्छस् प्रभुको काम के गर्नु सक्छस्, खा खा खा, शरीरले मऱ्यो भने के प्रभुको काम हुन्छ भन्नुभयो होइन। तर प्रभुमाथि मैले भरोसा र विश्वास गरेँ, मरे यसमा शरीर मरोस् तर म स्वर्गमा जान्छु भनेर सोचेँ। त्यसरी प्रार्थना गर्नु उपवासमा लागि नै परेँ। मान्छे जेसुकै भने तापनि उहाँ कुरै सुनिनँ मैले, म एउटा एकतिरको मानिस छु कि है। अनि तर प्रभुले मलाई आशीर्वाद दिनुभयो है। अनि ड्राई फास्टिङ जब बसेपछि चाहिँ ती भूतहरू सबै भागे, रोगी बिमारी सबै निको हुनुभयो है। त्यसले गर्दाखेरि प्युठानमा पनि एउटा विश्वासी घराना हुनुहुन्थेन उहाँको सबै परिवारहरू, एउटा बहिनीले भर्खर ग्रहण गर्नुभएको थियो 19 वर्षको बहिनी। अनि घाँस काट्दाखेरि सर्पले यहाँ ठुगेछ, अनि सर्प चाहिँ आफूले थुतेर फालेको अरे हातले, अनि उसको औँला यति आधी सर्पले टोकेर खाइदिइहालेछ अरे। उसको दाइले चाहिँ उसको फोन खोसिहालेछ अरे। अब यसले ग्रहण गरेको छ, चर्चमा जाने गरेको छ होइन, अब यसले फोन गर्छ अनि विश्वास आएर प्रार्थना गर्छ, मेरो घरको देवी देवता भाग्छ भनेर चाहिँ दाइले त फोन लुकाइदिनु भएछ। अनि 5 दिनसम्म त्यो बहिनीको हात चाहिँ यसरी यसरी अनि नाप धामी ल्याउँदै फुक्नु लाउनु भएछ, दबाई लाउनु भएछ, केही पनि भएन होइन। 5 दिनको दिनमा चाहिँ हात यत्रो हरियो न हरियो भयो सुनेको, कहाँबाट फोन कसले पनि गरेर फेस ऊ त्यो दिदीलाई हालिदिएछ फोनमा, हेर तेरो बहिनीको हालत यस्तो छ। दिदी चाहिँ विश्वासी हुनुहुन्थ्यो, मसँगै त्यहाँ प्रचारमा हुनुहुन्थ्यो। अनि यसरी हेर्नु आमा, मेरो बहिनी यसरी भन्नुभएछ। म नहैमाले भनेपछि म बसेर रोएँ होइन। अब अनि हस्पिटलमा लानुभएछ, पास्टर बुवाले पैसा उठाउनु भएछ अनि हस्पिटलमा लानु भएछ विश्वासीहरू गएर। अनि डक्टरले भनेछ तिमी यत्रो एक हप्तासम्म तिमी घरमा बस्ने, यत्रो तिम्रो हात सुने, अब यहीँ पाखुरा काटेर फाल्नुपर्छ, तिम्रो कुनै पनि उपाय छैन, कुनै पनि इलाज हुँदैन भने बुटवलको हस्पिटलले भन्नुभएछ होइन। अनि उसले चाहिँ भनेछ मेरो हात मलाई काट्नुभन्दा मलाई बिख दिनु, म मर्नु तयार छु, म बाँच्दिनँ, मेरो एउटा हात लिएर बाँच्नुभन्दा मर्ने ठिक छ भनेर उहाँले भन्नु थाल्नु भएछ। अनि उहाँको दिदीले मलाई फोनमा सुनाउनु भयो, म नहेर्ने जस्तो म बसेर रुन थालेँ होइन, प्रार्थना गर्न थालेँ, प्रभु म छोरीको निम्ति के गर्नुपर्छ, अब मैले के लगानी गर्नुपर्छ, अब मैले के दिनुपर्छ उहाँलाई भन्दाखेरि तैँले ड्राई फास्टिङ 5 दिन उपवास बस छोरी मलाई भन्नुभयो है। अनि ड्राई फास्टिङ मैले 5 बजीसम्म 5 दिन बसेको दिनमा 7 दिनमा त्यो छोरीको हात काट्नु पनि परेन। आमेन। चङ्गाइ भएर एक हप्तामा चर्चमा आइपुग्नु भयो। त्यहाँको डक्टरहरू छक्क पर्नुभयो अरे, साथीहरू छक्क पर्नुभयो अरे, 3 वर्ष हामीलाई साँपले ठुकेर यहाँ हामी आएको, कतिको हात गुमाउनु पर्यो, खुट्टा गुमाउनु पर्यो, तिम्रो त्यस दिन तिमीले केही पनि भएन, तिम्रो आफै सुकेर गयो तिम्रो हात, कसरी चाहिँ इलाज त्यही औषधि हो त भन्नु उहाँहरू छक्क पर्नुभयो अरे। तर परमेश्वरको शक्तिले, उहाँको वचनले, हामी मण्डलीको लगनले, यो भोकले, यो विधवाको प्रार्थनाले होइन प्रभुले चङ्गाइ गर्नुभयो। अनि त्यस्तो घटना त धेरै छ त्यस्तो आशिषहरू।
भनेपछि तपाईँको जीवनबाट हजारौँ मान्छेले चङ्गाई र छुटकारा पाए, तपाईँलाई माध्यम बनाएर प्रभुले गर्नुभयो होइन त?
हजारौँ हजारौँ हजुर हजुर प्रभुले सबै प्रभुले पवित्र आत्माले म त माटोको भाँडो मात्रै हो, माध्यम, हजुर माध्यम,
गर्नुभयो, तर माध्यम भाँडो तपाईँ हुनुभयो है। अब कतिपय मान्छे वर्षौँ वर्ष प्रार्थना गर्दा पनि निको हुँदैनन् होइन?
हजुर।
पास्टरले प्रार्थना गर्छ, टाउकै ठोकेर पनि निको हुँदैन होइन? अनि निराश पनि हुन्छन्। अनि के हो कारण त?
उहाँलाई चाहिँ अब त्यस्तै नै परमेश्वरले उहाँको योजना राख्नुहुन्छ। कति चाहिँ विश्वास गर्नु बित्तिकै म 7 दिनमै निको भएँ नि होइन, एक हप्तामै निको भएँ भन्दाखेरि म किन छिटो निको भएँ भन्दाखेरि मैले उहाँको काम गर्नु रहेछ।
हजुर
आमेन। तर कतिजना निको हुन भन्दाखेरि उहाँहरू प्रार्थनामा लागि पर्नुभयोस् भनेर पनि निको हुनुहुन्न कतिजना, तर निराश हुने कुरा आउँदैन। हामी निरन्तर हामीले प्रार्थना गर्नुपर्छ, एक दिन न एक दिन उहाँले चङ्गाइ गर्नुहुन्छ। किनकि पावलको पनि शरीरमा काँडो उहाँले हटाउनु भएको थिएन नि होइन, त्यसले गर्दाखेरि सायद त्यो काँडो राखिदिनु भएको हुनसक्छ होइन, तर पनि परमेश्वरले एक दिन चङ्गाइ गर्नुहुन्छ। सायद ती दुख्नु भएन भने, त्यो रोगी बिमारी भइराख्नु भएन भने सायद परमेश्वरलाई भुल्नुहुन्छ कि कतै होइन, त्यो पनि हुनसक्छ।
भन्ने उद्देश्यले त्यो काँडो राख्नुहुन्छ।
काँडो राख्नु सक्नुहुन्छ। अब काँडो मेरो जीवनमा भइरह्यो भने उहाँको काम कसरी गर्ने होइन? चौना जिल्ला को जाने होइन, ब्याकसाइड भएकोलाई फर्काउने कसले, 11 वर्ष 12 वर्ष ब्याकसाइड भए तिलहरी पोतेला सिन्धुली पोतेला लाएकोहरू 11 वर्ष ब्याकसाइड भएकोहरू पनि घरमा गएर त्यो घरमा जा कि जा भन्नुभयो, त्यो बहिनी ब्याकसाइड भएर बस्नुभएको रहेछ जाजरकोट जिल्लामा। त्यहाँ 10 घन्टा 11 घन्टा खुट्टाले हिँडेर पुगेको त्यो जग्गा, राति 10-11 बजी पुगेको, म बिहान 9 बजी हिँडेको मान्छे है। तर त्यस्तो बहिनी त्यहाँ हुँदो रहेछ, तर उहाँले फर्किनु भयो प्रभुतिर। आमेन। अनि यस्तो काम कसले गर्ने त होइन?
आमेन। अब अन्तमा जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टमा कुनै पनि असम्भव कुरा छैन र आफूले पाएको दानलाई वरदानलाई जति सतावट आए पनि होइन हामी अगाडि बढ्नु पर्दछ। र विशेष गरी चाहिँ हाम्रो वरदान के हो, मसँग गिफ्ट के हो, म को हुँ, मैले के काम गर्नुपर्छ प्रभुको, म कुन लाइनमा चल्नुपर्छ त हामीले थाहा गर्नुपर्ने रहेछ। मेरो दान वरदान पत्ता लगाउनलाई मलाई 9 महिना लाग्यो। 9 महिनासम्म ड्राई फास्टिङ बसेँ है, रातभरि म सुत्दिनँ। 12 महिना मेरो आँखा कहिले पनि मैले चिम गर्न सकिनँ होइन। उहाँको उपस्थितिमा रहेँ। मेरो वरदान के रहेछ त, मेरो बोलावट के रहेछ त होइन, म बोलावट थाहा गर्नु कसैसँग म अगमवाणी भविष्यवाणी मेरो गरिदिनु न, म को हुँ र के हो मैले कहिले पनि प्रश्न गरिनँ, खालि प्रभुसँगै मैले प्रश्न गरेँ र प्रभुले आज मलाई सबै उत्तर दिनुभयो।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण यो विशेष अन्तर्वार्ताको लागि प्रभुले तपाईँको सेवकाईलाई अझ नेपाल अधिराज्यभरि मात्र होइन संसारभरि पुर्याउनु भएको होस् र परमेश्वरले तपाईँलाई अझ सशक्त प्रकारले दोब्बर आदरको योग्य बनाएर चलाउनु भएको होस् भनेर हामी जयमसी टिभी विशेष प्रार्थना गर्नेछौँ र प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।
हालेलुया, आमेन, आमेन।
जय मसीह।
जय मसीह। हस्त धन्यवाद।